विद्यार्थीलाई सिकाइ सिपहरू कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले यो कन्फरेन्स गर्न खोजेको हौँ।
एउटा नेसनका लागि, एउटा नलेज उत्पादनका लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुने विश्वास चाहिँ हामीले लिएका छौँ।
न्यू एजुकेशन पॉलिसी जो भारत में हुआ है NEP 2020, वो मैंने पूरा लागू किया है, इसलिए शायद मुझे बुलाया है।
जनमैत्री क्याम्पस लगायत अरू कम्युनिटी क्याम्पसले पनि आफ्नो क्वालिटी, हाई एजुकेसनको क्वालिटीलाई कसरी सुधार गर्न सक्छ, कसरी इम्प्रुभ गर्न सक्छ, विद्यार्थी फ्रेन्डली कसरी बनाउन सकिन्छ भन्ने कुरालाई अलि अगाडि बढाउनको लागि
एकदमै एक्साइटेड छु र यो चाहिँ हामी फर्स्ट कन्फरेन्स भएको कारणले यसलाई सफल पार्नको निम्ति हामी एकदमै
बाहिरबाट आउनुभएका गेस्टहरूलाई होइन, पार्टिसिपेन्ट्सहरूलाई हामीले सहजीकरण गर्ने हो।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर जनमैत्री बहुमुखी क्याम्पसले पहिलोचोटि इन्टरनेसनल शैक्षिक कन्फरेन्स गरिरहेको छ काठमाडौँमा। यहाँ आज कन्फरेन्सको पहिलो दिन यहाँ भएका गतिविधिहरू र यहाँको प्रतिक्रियाको लागि हामी उपस्थित भइसकेका छौँ। यतिखेर मेरो साथमा जनमैत्री बहुमुखी क्याम्पसका क्याम्पस चिफ भोलानाथ ओझाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
हजुर, जनमैत्री बहुमुखी क्याम्पसले यो अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै महत्त्वपूर्ण यो शैक्षिक कन्फरेन्स गरिरहेको छ। यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ बताइदिनुहोस् न।
यो फर्स्ट इन्टरनेसनल कन्फरेन्स हो हाम्रो जनमैत्री बहुमुखी क्याम्पसको। यसमा चाहिँ उच्च शिक्षामा क्वालिटी कसरी एसुरेन्स गर्न सकिन्छ, त्यो क्वालिटी एसुरेन्स के के भयो भने चाहिँ क्वालिटी एसुरेन्स हुन्छ, करिकुलम कस्तो हुनुपर्छ, त्यसमा चाहिँ यो पेडागोजीको कुराहरू कस्तो हुनुपर्छ, विद्यार्थीलाई सिकाइ सिपहरू कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले यो कन्फरेन्स गर्न खोजेको हौँ। यसले चाहिँ यो नीति निर्मातालाई पनि यसले मद्दत गर्छ र युनिभर्सिटीलाई पनि पछि करिकुलम डिजाइन गर्ने बेला मद्दत गर्छ। यो विषयको कारणले गर्दाखेरि हामीले कन्फरेन्स गर्न खोजेको।
जस्तो यो कन्फरेन्समा चाहिँ को को सहभागी हुनुहुन्छ?
हामीसँग यो काठमाडौँ बाहिरका मुफसलका क्याम्पसका साथीहरू पनि हुनुहुन्छ, काठमाडौँका पनि हुनुहुन्छ। झन्डै हामीसँग 135 जना सहभागीहरू हुनुहुन्छ यहाँ अहिले। र विदेशबाट पनि हाम्रो क्याम्पसमा इन्डियाबाट एकजना प्रोफेसर भाइस चान्सलर पनि यहाँ पेपर प्रेजेन्ट गरेर आउनुभएको छ। विदेशका गरिकन 5वटा देशहरूबाट चाहिँ पेपर प्रेजेन्ट हुँदैछ। कुनै सरहरूले चाहिँ भर्चुअली पनि प्रेजेन्ट गर्दै हुनुहुन्छ, कसैले फिजिकली प्रस्तुत गर्दै हुनुहुन्छ।
जस्तो अहिले यहाँनिर आज हामी पहिलो दिनमा छौँ, यो 2 दिनसम्म हुने कार्यक्रम, यहाँ सहभागी कतिको उत्साहित देख्नु भएको छ?
एकदम अहिले चाहिँ वास्तवमा यो पहिलोचोटि हामीले यो क्वालिटी एसुरेन्सको बारेमा गर्न खोजेको हो। योभन्दा पहिले यसरी यही टपिक्समा लिएर यसरी इन्टरनेसनल कन्फरेन्स भएको थिएन। त्यसकारण सबै क्याम्पसका साथीहरूसँग एउटा नयाँ कुरा प्राप्त हुने कुराको उहाँहरूसँग चाहिँ एउटा अभिलाषा बोकेर उहाँहरू त्यत्तिकै उत्साहित हुनुहुन्छ। बिहानदेखि कुनै तलमाथि नगरिकन उहाँहरू सुनि पनि रहनु भएको छ, आफ्ना जिज्ञासा राखिरहनु भएको छ।
जनमैत्री बहुमुखी क्याम्पसले यो कार्यक्रम आयोजना गर्यो, यसलाई आर्थिक रूपमा साथ सपोर्ट गरिरहनु भएको छ कि छैन कुनै सङ्घ संस्था?
यस्तो छ, अलि हामीलाई चाहिँ यो के हुन्छ भनेदेखि युनिभर्सिटी ग्रान्ट कमिसनले केही सहयोग गरेको छ। वडा नम्बर 14 काठमाडौँ महानगरपालिका वडा नम्बर 14 वडाध्यक्षज्यूले केही सहयोग गर्नुभएको छ। टुरिज्म बोर्डले पनि हामीलाई केही सहयोग गरेको छ। अरू बाँकी कुरा हाम्रो जनमैत्री क्याम्पसले नै यसमा फन्डिङ गरेको हो।
जनमैत्री बहुमुखी क्याम्पसका शैक्षिक प्रशासन प्रमुख रुद्र हरि ज्ञवालीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूको अपेक्षा अनुसारको कार्यक्रम भइरहेछ कि छैन?
अहिलेसम्म हामीले जे अपेक्षा गरेका थियौँ, हामी अपेक्षाभन्दा अझ राम्रो हुने गरिकन हामी अगाडि बढेको हामीले महसुस गरेका छौँ। जुन ढङ्गको पार्टिसिपेसन हामीले यो कार्यक्रममा अनुमान गरेका छौँ, त्योभन्दा धेरै बृहत र भव्य ढङ्गले उपस्थिति भएको छ। अब यहाँ प्रस्तुत हुने पेपर, त्यहाँबाट हुने डिस्कसन, त्यहाँबाट हुने जुन नलेज कन्स्ट्रक्सन हुन्छ त्यो हेर्न बाँकी छ। तर अहिलेसम्मको सिनारियोले हामी चाहिँ यो कार्यक्रमलाई सोचेभन्दा धेरै सफल ढङ्गले जाँदैछ भन्ने विश्वास लिएका छौँ।
हजुर, जस्तो हामीले विभिन्न देशबाट विशेषज्ञहरू आउँदै हुनुहुन्छ भनेर पनि सुनेका थियौँ। को को विशेषज्ञ आइपुग्नुभयो? हजुरहरूले भन्नुभए अनुसार विशेषज्ञ उपस्थित हुनुहुन्छ?
हाम्रो हुनुहुन्छ, भारतबाट हामी कहाँ भाइस चान्सलरै आउनु भएको छ विशेषज्ञको रूपमा र कतिपय व्यक्तित्वहरू अनलाइनबाट आउनु भएको छ। भारतबाट, हङकङबाट, युनाइटेड स्टेटबाट, युकेबाट, यसै गरिकन अरू विभिन्न देशहरूबाट अझै आउने क्रम जारी छ। यो हिसाबले र विभिन्न क्षेत्रका विज्ञ व्यक्तित्वहरू र नेपालकै पनि वरिष्ठ स्कलरहरूको उपस्थितिले पक्कै पनि यो कार्यक्रम चाहिँ एउटा नेसनका लागि, एउटा नलेज उत्पादनका लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुने विश्वास चाहिँ हामीले लिएका छौँ।
प्रोग्राम कोअर्डिनेटर अनिल प्रसाद भूषालज्यू यतिखेर मेरो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको विचार आउनु सबैभन्दा ठुलो कुरा हो। यो इन्टरनेसनल कन्फरेन्स गर्नुपर्छ भनेर सोच कहाँबाट सुरुवात भयो?
Quality education in higher education भनेको एउटा बर्निङ इस्यु हो। हायर एजुकेसनलाई कसरी हामी क्वालिटी दिन सक्छौँ भन्ने कुरामा छलफल गर्दाखेरि अब यसका धेरै इस्युहरू हुन्छन्, त्यसलाई हामी कसरी उजागर गर्ने, अब विभिन्न देशहरूमा विभिन्न किसिमका प्र्याक्टिसहरू हुन सक्छन् क्वालिटी एजुकेसनका। हो, ती बेस्ट प्र्याक्टिसहरूलाई, बेटर प्र्याक्टिसहरूलाई ल्याएर छलफल गरेर र त्यसमा देखेका समस्याहरू के के हुन सक्छन्, त्यो समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ र यो हायर एजुकेसनलाई हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ, त्यसलाई कसरी सुधार गर्न सक्छौँ भन्ने उद्देश्य साथ यो कन्फरेन्स हामी अर्गनाइज गरिएको हो।
हजुर।
यसमा युएसबाट हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो इन्डियाबाट हुनुहुन्छ, किनोट स्पिकर इन्डियाबाटै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले उहाँहरूको देशमा उहाँहरूले गरेको प्र्याक्टिसहरूलाई, बेस्ट प्र्याक्टिसहरूलाई उहाँहरूले यहाँ सेयर गर्नुहुन्छ। हामी छलफल गर्छौँ अनि छलफल गरिसकेपछि त्यो हाम्रो कन्टेक्समा हाम्रो हाई एजुकेसनलाई कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेर, मन्थन गरेर त्यसको आधारमा हामी अगाडि कसरी बढ्ने, बेसिकली जनमैत्री क्याम्पस लगायत अरू कम्युनिटी क्याम्पसले पनि आफ्नो क्वालिटी, हाई एजुकेसनको क्वालिटीलाई कसरी सुधार गर्न सक्छ, कसरी इम्प्रुभ गर्न सक्छ, विद्यार्थी फ्रेन्डली कसरी बनाउन सकिन्छ भन्ने कुरालाई अलि अगाडि बढाउनको लागि एउटा वे दिनको लागि हामी चाहिँ यो कन्फरेन्सको आयोजना गरेका हौँ।
हजुर, यो कन्फरेन्सको लागि तयारी चाहिँ कति महिनादेखि गरिरहनु भएको छ?
अब यो तयारी हामी लगभग लगभग 5-6 महिनादेखि भयो होला हामी यो सुरु गरेको। यो टपिक के गर्ने, कस्तोमा गर्दा राम्रो हुन्छ, हाम्रो इस्युहरू के के छन्, हामी त्यो इस्युलाई कसरी सल्भ गर्छौँ भन्ने कुरामा छलफल गर्दा गर्दै हामी लगभग यो आज आउनु 6 महिना जति बित्यो होला सायद।
दर्शकवृन्द, यतिखेर मेरो साथमा इन्डियाबाट आउनुभएको प्रोफेसर डाक्टर स्मृति सिंह शाहजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। उहाँले नेपालीमा चाहिँ त्यति ल्याङ्ग्वेज बुझ्नुहुन्न, उहाँसँग म हिन्दीमा कुराकानी गर्दैछु। आपको नेपाल में स्वागत है सर।
धन्यवाद, धन्यवाद। ये ब्यूटीफुल कंट्री है, सुंदर देश है। मैं पहली बार आया हूँ।
हाँ।
आप लोग बुलाया इसलिए आया हूँ। मुझे बहुत अच्छा लगा।
ये नेपाल का वो एजुकेशन सेक्टर में एक फर्स्ट कॉन्फ्रेंस है। ये कॉन्फ्रेंस में आपका भूमिका क्या है?
मुझे बुलाया एक कीनोट स्पीकर का, मुझे on higher education quality assurance, उसका ऊपर। मैं एक यूनिवर्सिटी का वाइस चांसलर हूँ, प्रागज्योतिषपुर यूनिवर्सिटी, वो गुवाहाटी में है। तो इसलिए मुझे बुलाया है क्योंकि न्यू एजुकेशन पॉलिसी जो भारत में हुआ है, NEP 2020, वो मैंने पूरा लागू किया है।
हाँ।
इसलिए शायद मुझे बुलाया है।
हाँ, ये प्रोग्राम कितना इम्पोर्टेंस है?
ये तो बहुत इम्पोर्टेंट है। अभी एक जाति को गठन करने के लिए, एक देश को गठन करने के लिए, वो गठन प्रक्रिया का सबसे बड़ा गठन प्रक्रिया वो शिक्षा होता है। वो शिक्षा अगर गुणगत मान शिक्षा का बहुत अच्छा है, तो वही देश का प्रगति का तरफ चलेगा। बाकी अगर शिक्षा को अंडर वैल्यू कर दिया और इसका ध्यान नहीं दिया क्वालिटी का, तब तो ये शिक्षा का लड़का लड़की लोग सब बाहर जाएंगे, देश से बाहर जाएंगे, ऐसा ही होता है। तो वो शिक्षा तो सामाजिक प्रक्रिया जितना है, सबसे बड़ा प्रक्रिया है शिक्षा, वो गुणगत शिक्षा। इसलिए तो ये मेरे ख्याल में तो ये तो होना ही चाहिए।
बाबुराम भुसाल सर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको भूमिका चाहिँ के रहनेछ यहाँ?
यो कन्फरेन्स अर्गनाइज गर्दाखेरि टिमवर्कको रूपमा चाहिँ हामी काम गरिरहेका छौँ सँगसँगै।
हजुर।
विशेष गरिकन यसको तयारीको सिलसिलामा कन्फरेन्सको निम्ति नोटहरू तयार गर्ने, एब्स्ट्र्याक्टहरू तयार गर्ने लगायतका डकुमेन्टेसनको प्रोसेसमा मैले काम गरेँ।
हजुर।
र अनि यो कन्फरेन्समा एज अ प्रेजेन्टर मेरो आफ्नो पनि पेपर छ, म चाहिँ रिसर्चरको हिसाबले प्रेजेन्ट पनि गर्दैछु।
हजुर। स्वागत तथा व्यवस्थापनमा हामीले नारायण ज्ञवाली सरलाई खटिरहेको देखिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
हजुर, स्वागत तथा व्यवस्थापन कसरी गरिरहनु भएको छ?
पाहुनाहरूलाई, बाहिरबाट आउनुभएका गेस्टहरूलाई होइन, पार्टिसिपेन्ट्सहरूलाई हामीले सहजीकरण गर्ने हो। त्यही अनुसार हामीले अनि सहजीकरण गर्ने यसो हो भनेर उहाँहरूलाई हामीले बुझाइदिने काम गर्छौँ।
बुझाइदिने। यतिखेरसम्म रेड मिडियाको यो कार्यक्रम हेरेर साथ दिनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै कार्यक्रमबाट म विष्णुमाया पौडेल बिदा हुन्छु। नमस्कार।